कोइलीदेवी 1987देखि 2064 प्रसिद्ध सङ्गीतकार हुनुहुन्छ। उहाँले हजारौँ गीतमा स्वर र सङ्गीत दिनुभएको छ। उहाँले 300 भन्दा बढी गीत र कविताहरूको रचना पनि गर्नुभएको छ। सानै उमेरदेखि सङ्गीत साधनामा समर्पित कोइलीदेवीले रेडियो नेपालमा 44 वर्ष काम गर्नुभयो। पानतरीदेखि कोइलीदेवीसम्म। मकवानपुर जिल्लाको चिसापानी गढी मेरो जन्मथलो हो। म सानैदेखि टुहुरी र एक्ली भएकी हुँ। म 1.5 वर्षकी हुँदा मेरी आमा बित्नुभएछ। पिताजी र बजैले मलाई हुर्काउनु भयो। आमा बितेपछि दुध खान नपाएर म रुँदिरहेछु। राति पनि रोएपछि बजैले एउटा उपाय निकाल्नु भएछ। उहाँले पानीमा चिउरा भिजाउनु भएछ अनि सक्खर मिसाएर राख्नु भएछ। म रोएकी सक्खर चिउरा दिनुहुँदो रहेछ। यो गुलियो खानेकुरा पाएपछि म चुप लाग्दिरहेछु। उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। बुबा सुबेदार हुनुहुन्थ्यो। आमा नभएपछि बुवाले गाउँ छाड्न लाग्नुभएछ। म 4-5 वर्षकी फुच्चीलाई च्यापेर बुवा काठमाडौँ आउनुभयो। मखनटोलमा एउटा सानो पाठशाला थियो। बुवाले मलाई त्यहीँ भर्ना गरिदिनु भयो। पाठशालामा 2 जना गुरु र 2 जना गुरुआमा हुनुहुन्थ्यो। एकजना गुरुआमा त शहीद शुक्रराज शास्त्रीकी दिदी हुनुहुन्थ्यो। मैले त्यही पाठशालाबाट प्राथमिक शिक्षा पुरा गरेँ, तर पढाइमा राम्ररी लाग्न सकिनँ। मेरी फुपू मानप्रिया दिठिनी हुनुहुन्थ्यो। उहाँले श्री 3 जुद्ध शमशेरकी कान्छी महारानीलाई सङ्गीत सिकाउनुहुन्थ्यो। पढाइमा ध्यान नदिएपछि फुपूले मलाई पनि सङ्गीत सिकाउनु भयो। उस्ताद रामबहादुर तन्दुकारबाट समेत शास्त्रीय सङ्गीतको अध्ययन गरेँ। म गीत गाउँथेँ, शास्त्रीय सङ्गीतको ज्ञान पनि भयो। यसले गर्दा सानै उमेरमा म गायिका बनेँ। मैले राम्रो गाउन थालेपछि महारानीले बोलाउनु भएछ। फुपूले मलाई दरबार पुर्याउनु भयो। महारानी र श्री 3 जुद्ध शमशेरले मलाई गीत गाउन लगाउनु भयो। मैले 2-3 वटा गीत सुनाएँ। मेरो स्वर दुवैजनाले मन पराउनु भयो। अनि बच्ची अलि सानी रहेछ भनेर जुद्ध शमशेरले मलाई सिंह शमशेरको सिंह महलमा पठाइदिनु भयो। थापाथली स्थित नेपाल राष्ट्र बैङ्क त्यतिखेर सिंह महल थियो। सिंह महलमा मलाई छोरी जस्तै गरी राखियो। त्यतिखेर म 11 वर्षकी थिएँ। महलमा थिएटर पनि थियो। थिएटरमा नाचगान र नाटक भइरहन्थ्यो। त्यहाँ 30 जना जति कलाकारलाई पालिएको थियो। तीमध्ये निर्मला दिदी र मखमली दिदीलाई म कहिल्यै बिर्सन्न। उहाँहरूले नाचगान र अभिनय सिकाउनुहुन्थ्यो। 17 भाइ राणा र तिनका सन्तानहरू त्यही थिएटरमा नाटक र नाचगान हेर्न आउँथे। म नाचगान र नाटक दुवैमा लागेको थिएँ। शास्त्रीय गायन र वाद्यवादनमा पनि सक्रिय थिएँ। नाटकमा म पुरुष पात्र बनेर पनि खेल्थेँ। पुरुषको अभिनय गर्न मलाई रमाइलो लाग्थ्यो। मैले पुरुषको अभिनय गरेको देखेर राणा खलक दङ्ग पर्थे। सिंह शमशेर मेरो स्वर, सङ्गीत र अभिनय मन पराउँथे। मिठो स्वर भएकोले म काली खिनौरीलाई सिंह शमशेरले कोइलीदेवी नाम राखिदिए। कोइली चरा पनि कालो र मिठो स्वरको हुने भएकोले मेरो नाम त्यसरी नै मिलाएको उनी बताउँथे। पछि यही नामबाट स्थापित हुन पुगे। मेरो खास नाम त पानतरी थियो। मायाले सबैजना पान पान भन्ने गर्थे। पछि मैले उस्ताद गोविन्दलाल र सङ्गीत प्रवीण नरराज ढकालसँग पनि सङ्गीत सिकेँ। इलाहाबाद महाविद्यालयबाट सङ्गीतमा प्रथम श्रेणीमा एमए पनि उत्तीर्ण गरेँ। अहिले मलाई सबैले चिन्छन्, तर म निराश, एक्लो र अभावग्रस्त जिन्दगी बाँचेर मृत्यु पर्खिरहेकी छु। यहाँ कलाकारलाई उपेक्षा गर्ने गरिन्छ। रेडियो नेपालले त मेरो गीत बजाउन पनि छाडिसक्यो। बालबालिकाको सफलताका लागि बाबुआमा नै गुरु र प्रेरणाका स्रोत हुन् भन्ने मलाई लाग्छ। आमा असल र बुझेकी हुनुपर्छ। बालबालिकाले पनि परिश्रम गर्न अल्छी मान्नु हुँदैन। सबै सृजनशील तन्नेरीहरूमा मेरो शुभ आशीर्वाद छ।